सेवारो नमस्ते। यो ग्लोबल नेटवर्क युट्युब च्यानल हेर्नुहुने र माया गर्नुहुने सम्पूर्ण दर्शकहरूको माझमा म गङ्गा किमदाङ लिम्बू उपस्थित भएको छु। यो ग्लोबल नेटवर्क युट्युब च्यानल हेर्नुहुने, माया गर्नुहुने दर्शकहरूलाई लाइक, सेयर, सब्सक्राइब र कमेन्ट पनि गरिदिनुहोला भनेर विनम्र अनुरोध गर्दछु। तपाईहरूको कमेन्टले यो ग्लोबल नेटवर्क युट्युब च्यानललाई अगाडि बढाउने ठूलो ऊर्जा मिलिरहेको छ। यो ग्लोबल नेटवर्क युट्युब च्यानलको मेन अब्जेक्टिभ्स भनेको हिस्ट्रीलाई एक्सप्लोर गर्ने, कल्चरलाई प्रोटेक्ट गर्ने, प्रमोट गर्ने र सभ्यतालाई बचाउँ भन्ने हो। यो ग्लोबल नेटवर्क युट्युब च्यानल हेर्नुहुने, माया गर्नुहुने संसारभरि छर्नुभएको दर्शकहरूले कमेन्ट र सल्लाह सुझाव दिइराख्नु भएको छ र यो ग्लोबल नेटवर्क युट्युब च्यानल हेर्नुहुने, माया गर्नुहुने दर्शकहरूको कमेन्ट र सल्लाह सुझावले यो ग्लोबल नेटवर्क युट्युब च्यानललाई अगाडि बढाउने ठूलो ऊर्जा मिलिरहेको छ। हाम्रो प्रोग्रामलाई सम्पूर्ण दर्शकहरूले हेर्नु चाहनुहुन्छ भने लिङ्कको तल बेल आइकन छ, बेल आइकनलाई क्लिक गरिदिनुहोला र हामीले जतिखेर पनि प्रोग्राम र भिडियो पोस्ट गर्छौँ तपाईहरूले नोटिफिकेसन पाउनुहुनेछ र हाम्रो प्रोग्रामलाई तुरुन्तै हेर्नु सक्नुहुनेछ।
चाहिँ के हो भन्दाखेरि कति कुराहरू भनिन्छ, तर ती कुराहरू पनि एउटा छलफलको विषयवस्तु मात्रै हुन्छन्। यो अब यही हो भन्ने कुरा त हुँदैन, तर हामीले यसलाई छलफल गर्दै जाउँ, यसलाई विचार विमर्श गर्दै जाउँ, डिस्कोर्स गर्दै जाउँ। कति कुराहरू चाहिँ अब मुन्धुम आफैमा चाहिँ एउटा न्यारेटिभ भएको हुनाले, आख्यानको रूपमा बनाइएको हुनाले अघि हाम्रो मारुहाङ आदाङबाले भने जस्तै कति कुराहरूमा चाहिँ अलिकति तालमेल नभएको पनि हुनसक्छ। जस्तै अब यो फियालुङमा मुकुमलुङमाका कुराहरू पनि आए, त्यो कहाँ जोडिएन। यो अब कतिले चाहिँ माङ भन्दा नि साम्माङहरू हो भन्नेसँग जोडिएको छ। सायद त्यसैले होला हामी चाहिँ यो के अरे माङजिरी माङ्सा भनेर हामीलाई जोडिएको त्यो हुनसक्छ। माङसँग पनि हाम्रो पुर्खाहरूको कनेक्सन रहँदै आएको र त्यो दुइटै खालको माङ साम्माङ, विशेष गरेर साम्माङ र यो हाम्रो मानव जाति भनौँ, यो दुईटाको सम्मिश्रण चाहिँ भएर हाम्रो पुर्खाहरूको जन्म भएको भन्ने कुराहरू अनुमान गर्न सकिन्छ। र यस्तो अनुमानका कुराहरू चाहिँ हाम्रो मुन्धुममा मात्रै होइन, यो विभिन्न अन्य आध्यात्मिक वर्णन आख्यानहरूमा पनि यो चाहिँ प्रशस्तै पाइन्छ है। यस्तो चाहिँ अब यो हिन्दूहरूमा पनि त्यो धेरै छ। अब ऋषिहरू अब कहाँ कहाँ कोही चाहिँ नि अब कर्ण भन्छ, महाभारतको कर्ण चाहिँ नि सूर्यपुत्र हुन् भन्छ। पराशर ऋषि आफै चाहिँ होइन कुशबाट जन्मेकाहरू। अब वेद व्यासको पनि त्यस्तै त्यस्तै कुराहरू छ। त्यहाँ चाहिँ इन्टरभेन्सन गडसँगको अथवा माङहरूसँगको इन्टरभेन्सन चाहिँ पाइन्छ। अझै ग्रिक मिथमा हेर्ने हो भने त अझै धेरै कुराहरू छ। अब त्यो विश्वकै धनी होइन, धनी अरे सुन्दरी, अब ट्रोजन वारकै कारण, त्यो धनी विश्व सुन्दरीकै कारणले त्यतिखेरको ट्रोजन वार जस्ताहरू ठुल्ठुला वारहरू पनि भएका छन्। त्यो हाम्रो मारुहाङ आदाङबालाई त थाहा छ, लेदा एन्ड the स्वान भन्ने हामी पढ्थ्यौँ। त्यहाँ चाहिँ भगवान गड चाहिँ एउटा चाहिँ हाँसको रूपमै आएर अब लेदासँग चाहिँ लेदा भएर अनि त्यो पछि हाँससँग चाहिँ संसर्ग गरेर त्यत्रा सुन्दरीहरू जन्माएको त्यो सुन्दरीहरूको कारणले ठुल्ठुलो चाहिँ नि विश्वयुद्धै त्यतिखेरको त भन्दाखेरि पनि हुन्छ, निकै ठुलो वारहरू युद्धहरू भएका कुराहरू पनि छन्। त्यहाँ चाहिँ के देखियो भन्दाखेरि जे होस् यो अहिलेको जुन मानव जाति भनेको हामी मरणशील, हामी जति पनि मानव जाति छौँ र त्यो गडली भनौँ न एक खालको त्यो क्यारेक्टर भएका त्यस्ताहरूसँग चाहिँ इन्टरभेन्सन भएर भएको कुराहरू चाहिँ संसारकै मिथहरूमा पाइन्छ, मिथकहरूमा त्यो कुरा छ। र हाम्रोमा पनि त्यो खालको मिथक चाहिँ त्यसरी जोडिएको हुन सक्छ भन्ने लाग्छ। अब त्यहाँ एउटा कुरा चाहिँ मलाई अझै खड्केको कुरा चाहिँ के लाग्छ भन्नुहुन्छ भन्दाखेरि अहिले हाम्रो चित्र आदाङबाले नै भन्नुहोला, हाम्रो भक्तजीले पनि भन्नुहोला, अब हाम्रो मारुहाङ आदाङबाले पनि भन्नुहोला, त्यो जुन पोरोक्मी यम्फामीले तागेरा निवापुमाको आदेशमा अथवा एउटा भनौँ न आग्रहमा यो मानव जातिको जुन सृष्टि अथवा बनाउने काम भयो भन्ने कुरा अघि आयो। यो मेन्छाम यामी बनाउने कुरा आयो। त्यो मेन्छाम यामी बनाउँदाखेरि अब पहिला चाहिँ नै हिरा मोती होइन सुन चाँदीले बनाएको, पछि नबोलेको, सास लाउँदाखेरि सास नअडिएको, अनि पछि बोलाउँदाखेरि आवाज नदिएको भन्ने कुराहरू आयो। पछि चाहिँ नै अब यो सुली, अब चराको सुली भनौँ न, चराको सुली होइन, अब यो के अरे यो ढुङ्गाको होइन लुङबक यो भयो, सिङबुङ चुवाहरू भएर चाहिँ बनाएपछि चाहिँ बोलेको भन्ने कुरा, सास लाउँदा लागेको अनि बोलेको पनि त्योभन्दा पहिले नै चाहिँ एक खालको चाहिँ नि के अरे त्यो त्यस पछाडि त्यो शिर ढलेका कुराहरू सबै आयो। अब त्यो जुन शिर ढलेकै भए पनि शिर ढलेर त्यो चाहिँ फाल्नु पर्यो भन्ने कुनैतिर चाहिँ वर्णन छ, कुनैमा चाहिँ अब फेरि शिर उठाएर जागेको भन्ने कुराहरू पनि छ मुन्धुममा। भने त्यो जागेको चाहिँ को हो भन्ने कुरा चाहिँ मुन्धुममा ठ्याक्कै चाहिँ देखिँदैन के को हुन् त? यो एउटा प्रश्न मलाई खड्केको कुरा हो कि शिर ढलो त्यसलाई फालियो, पछि चाहिँ नि त्यो सेहे भयो या चाहिँ नि सामाङ भयो होइन, त्यो भयो भनेर कि त्यो हुनु पर्यो। अब त्यो अहिले हाम्रो चित्र आदाङबाले भन्नु होला, मैले त्यो एउटा विषयवस्तुको उठान मात्रै गरेको हो। र पछि एकछिन नै हजुर, म पछि फेरि भनिसक्छु अनि अलिकति कुरो राख्छु अनि भन्नु होला है। अनि त्यस पछाडि चाहिँ जो यो मुजिङना खेयोङनाको जुन पहिलो हामी मानवको पुर्खा भन्छौँ स्त्री को रूपमा, यो चाहिँ अब होइन, यो चाहिँ त्यही माथि तागेरा फुक्कु निङवापु फुक्कुमा चाहिँ त्यहाँ उत्पत्ति भएको, सानो एउटा बच्चाको रूपमा उत्पत्ति भएको र उत्पत्ति भएपछि त्यो बिस्तारै हुर्किँदै गएको, अनि हुर्किँदै हुर्किँदै त्यहीँ चाहिँ नै खोजी खाँदै त्यहीँ खेल्दै ठुलो 14, 15, 16, 18 वर्ष त्यसरी हुर्किँदै गएको र पछि आएर चाहिँ नि तरुनी भएको, उमेर पुगेको, अनि उमेर पुग्दाखेरि त्यसरी चाहिँ रुखतिर चढेर हावा खाँदाखेरि होइन, अब सुसेला खेल्दै चाहिँ नै हिँड्दाखेरि चाहिँ गर्भधारण गरेको, गर्भवती भएको भन्ने कुराहरू आए। मुन्धुममा सायद त्यो कुराहरू आउँछन्। अब त्यो पनि मुजिङना खेयोङना चाहिँ उत्पत्ति भएको, तागेरा फुक्कु निङवापु फुक्कुमा उत्पत्ति भएको भन्ने कुरा छ। त्यो उत्पत्ति कसरी भयो, कसले गरायो भन्ने कुराको विस्तारमा त्यसको पनि न्यारेटिभ अलिकति कहीँ मिस भयो कि भन्ने मलाई लाग्छ। त्यो एउटा कुरा। अनि त्यस पछाडिका त अरू कुराहरू जस्तै मुजिङना खेयोङनाबाट जन्मेको सुसुबेन लालाबेनका कुराहरू, अनि सुसुबेन लालाबेन नै पछि सावा युकुङ केम्बा भएको, सावा युकुङ केम्बा पछि चाहिँ नै अब दुईतिरको श्रीमती अथवा चारैतिरको भनौँ न, अब त त्यो सुसारे फान्दारे समेत गर्दा सबैको चाहिँ ले रिस ढाई गरेको, आँखी ढाई गरेको, आँखी ढाईको कारणले गर्दाखेरि चेसाक भन्छ नि, चेसाक नपाएको, खानेकुराको खाना नपाएर शिकार आमा भेट्न आउँदाको कुरा यो उल्लेख छ। अनि आउँदैखेरि शिकार पनि खेल्न खोज्दा शिकार पनि त्यो मार्न नसकेको त्यो एक प्रकारको त्यहाँको त्यो आँखी ढाईले भनौँ न, अब यो सौता सौताको आँखी ढाईले भन्ने कुराहरू आउँछ। र यो पछि चाहिँ यो थुक्चङ तेम्बेमा चाहिँ देहत्याग गरेको, कुकुरले, दुईटा कुकुर थिए, दुईटा कुकुरले चाहिँ नि पर्खेर धेरै बेर बसेको, पछि नउठेपछि आमालाई खबर गरेको होइन, आमालाई मुजिङना खेङनालाई खबर गरेको भन्ने कुराहरू त्यहाँनिर आउँछन्। अब त्यसो गर्दाखेरि जहाँसम्म मलाई लाग्छ यो मुन्धुमसँग त्यस पछाडि त अरू कुराहरू चाहिँ अब फेरि बिचमा आएर फेरि ठ्याक्कै कहाँनिर भने ग्याप भइदिन्छ क्या।
हजुर।
त्यस पछाडि चाहिँ लु अब के अरे यतापट्टि सुछुरु सुवाङ फेमा र लाङ दङ्नाको कुरा आयो, उनीहरूको सन्तानका 17 जना सन्तानका कुराहरू आए, कसैले 18 पनि भन्छन् होइन। 17 जनामा 8 जना चाल्नीले तल आएको, चाहिँ 9 जना चाहिँ माथि चाहिँ बाउकोपट्टि गएको, सुछुरु सुवाङ फेवा नै पछि माथि गएपछि सोदुङ्गेन लेप्मुहाङ भएको भन्नेसम्म पनि आउँछ।
9 जना भएको
र सोदुङ्गेन लेप्मुहाङको एक प्रकारको शक्ति चाहिँ झन्डै चाहिँ माङसँग पनि के के कुराहरू चाहिँ मिल्ने त्यो कुरा पनि छ।
मिल्दोजुल्दो छ।
सोदुङ्गेन लेप्मुहाङलाई माङकै रूपमा पनि पछि आएर पुज्ने अथवा मान्ने खालको कुराहरू पनि छ। अब त्यसमा चाहिँ अब जस्तै सुछुरु सुवाङ फेवासँग पनि तागेरा निङवाफूको कुराकानी अथवा वार्तालाप, अब कनेक्सन भनौँ न, कनेक्सन केही कुराहरू आदान प्रदान सपनामा हुन्थ्यो।
सपनामा कनेक्सन भइरहन्थ्यो।
अब मुजिङना खेङनाको पनि त्यो कनेक्सन छ तागेरा निङवाफू माङ सपनामै छ।
सपनामा कनेक्सन भइरहन्थ्यो।
अब उता गएर चाहिँ यो सृष्टि गर्ने, मानवको सृष्टि गर्ने पोरोक्मी यम्फामीसँग त छँदै नै थियो है, तागेरा निङवाफूको सम्पर्क थियो।
सुसुएङ पनि।
अब यो सम्पर्क चाहिँ मलाई जहाँसम्म अघि हाम्रो आदाङबाले सोध्नुभयो नि, हाम्रो डाक्टर मारुहाङ आदाङबाले, मेरो विचारमा चाहिँ के लाग्छ भन्दाखेरि हो अलिकति त्यहाँ न्यारेटिभमा चाहिँ कहीँ कहीँ मिलाउन नसकेको या हामीले त्यसलाई व्याख्या विश्लेषण गर्न नसकेको हो कि भन्ने दुईटै कुराहरू आउँछन्। अब यसलाई अलिकति हामीले व्याख्या विश्लेषण गरेर कति कुराहरू चाहिँ मिलाउनु पर्ने परिस्थितिहरू पनि हुन सक्छ, त्यो नजोडिएको परिस्थिति चाहिँ छ। सायद अब मेरो विचारमा चाहिँ के हुन सक्छ भन्दाखेरि तागेरा निङवाफू माङसँग सम्पर्क हुँदाखेरि पनि अघि हामीले डाक्टर आदाङबाले नि भन्नुभयो मेन्नी माङ मेन्दा माङ भनेर भन्ने कुरा छ तागेरा निङवाफू माङलाई। तागेरा निङवाफू माङ चाहिँ एउटा चाहिँ नि यो बिना आकारको भनौँ न, आकार बेगरको, निराकार, निराकार भन्छ नि त्यसलाई, निराकार हुन्, साकार मतलब आकार भएका चाहिँ होइन।
हजुर। होइनन्।
त्यसैले तागेरा निङवाफू माङको कुनै मूर्ति पूजा हुँदैन, स्वरूपको मूर्ति अथवा कुनै आकार प्रकार आउँदैन भन्ने कुरा हो। अब त्यहाँनिर कनेक्सन सम्पर्क चाहिँ कसरी भयो होला भन्नेमा चाहिँ मलाई लाग्छ यो चाहिँ एउटा तागेरा निङवाफूलाई नै अलि मजाले विश्लेषण गर्ने हो कि त्यो शाब्दिक रूपमा त्यो अर्थ लगाउने हो कि भन्ने कुरा हो। तागेरा भनेको चाहिँ हाम्रो के अरे श्रद्धेय हाम्रो बैरागी काइँलाज्यूले नि भन्नुहुन्छ। यो के भन्नुहुन्छ भन्दाखेरि तागेरा भनेपछि जहाँबाट पनि आइपुग्ने, सम्झिने बित्तिकै आइपुग्ने र नेही निङवा दिने भन्ने छ नि, ज्ञान बुद्धि विवेक दिने भन्ने, यो चाहिँ प्रदान गर्ने त्यस्तो खालको सर्वशक्तिमान हामीले अब शक्तिकै रूपमा हामीले मान्नुपर्छ कि त्यो एउटा अदृश्य निराकार शक्तिको रूपमा हामीले मान्नुपर्छ होला।
हजुर।
र त्यो सम्पर्क भनेको चाहिँ डाइरेक्ट भेटघाट नभइकन यो पुकार गर्दाखेरि हुने कुरा हो कि यो पुकार भन्ने कुरा छ नि, मलाई यस्तो अप्ठ्यारो पर्यो, मलाई यसको बारेमा नै निङवा दिनु पर्यो है, मलाई ज्ञान बुद्धि विवेक दिनु पर्यो, म अप्ठ्यारोमा परेँ, मलाई चाहिँ नि बडो चाहिँ नि समस्यामा म परेँ, मलाई चाहिँ नि अब यसको छुटकारा अथवा यसको समाधान के हुन्छ भनेर पुकार गरेर अनि त्यो सुतेपछि सपनामा चाहिँ लु त्यसो भए यसरी चाहिँ सुत्यौ तिमी, अब सुत म दिन्छु भन्ने कुरा चाहिँ त्यो त्यही चाहिँ नि सपनामै बढै हुने हो कि भन्ने जस्तो मलाई लाग्छ।
अनि मुखले
र त्यो सपनामा चाहिँ त्यो पाउने, अनि सपना भनेको अत्यन्त जेठो पनि भन्छ नि यो, अब फर्डिनान्ड के अरे यो सिगमन्ड फ्रोइडको होइन, अरू अरू त्यो थुप्रै छन् त्यहाँ। यो कुरा सपनालाई विश्लेषण गर्दाखेरि पनि के हुन्छ भने सपना भनेको अत्यन्त जेठो हुँदो रहेछ कि त्यसले सबैभन्दा पहिले पहिचान दिने कुरा हो। र त्यसले गर्दाखेरि यो पुकार गर्ने कुरा चाहिँ सपनाबाटै, मतलब मुखैले पुकार गरेर सुतेपछि त्यो जो सर्वशक्तिमान तागेरा निङवाफू माङ उहाँसँग चाहिँ भेट हुन्थ्यो। अब तागेरा निङवाफू माङ भन्ने बित्तिकै सम्झेपछि, सोचेपछि, पुकार गरेपछि उहाँले सुन्ने र त्यो समाधानको उपाय बताउने एउटा शक्तिको रूपमा चाहिँ मान्न सकिन्छ होला यो शाब्दिक रूपमा हेर्दाखेरि। किन भन्दाखेरि अब उही हाम्रो चाहिँ उता पाँचथरतिर चाहिँ अलि यो केरा ताकेरा भन्नुहुन्छ होइन, ताकेरा भन्नुहुन्छ, हामी तागेरा भन्छौँ होइन, ताकेरा। अब त्यो भन्दाखेरि चाहिँ तलबाट आयो, माथिबाट आयो, परबाट आयो होइन भन्ने भन्दाखेरि नि यो चाहिँ तागेरा भनेको चाहिँ समष्टिगत रूपमा समग्रमा आइपुग्ने, सोच्ने बित्तिकै आइपुग्ने, जहाँबाट भए पनि आइपुग्ने भन्ने अर्थबाटै त्यो अर्थै त्यो सही हो जस्तो लाग्छ। र हामीले यसलाई त्यसरी बुझ्ने हो कि भन्ने छ।
हजुर।
अर्को यो बिचबिचमा अलिअलि ग्याप भएको कुरा चाहिँ हामीले विचार मन्थन गर्दै यसलाई चाहिँ पुरा गर्नु चाहिँ पर्छ। अझै विचार धेरै छलफल चाहिँ गर्नुपर्छ जस्तो लाग्छ।
अब
म अहिले यति राखेँ।
ल।
हाम्रो चित्र आदाङबाले यो अलिकति भनिहाल्छु भन्नुभयो कि भक्तजीले भन्नुहुन्छ, के भन्नुहुन्छ?
सर, हजुर, म अलिकति भनिहालेँ। अब तागेरा निङवाबुको अर्थ भनेको चाहिँ खातेरो निङवा यो भन्ने चाहिँ हो। फु तागेरा निङवा फु, फु भनेको चाहिँ ज्ञानको खानी, ज्ञानको बक्स भयो। तागेरा भनेको चाहिँ अब अलिकति अपभ्रंश हो, त्यो चाहिँ अब त्यागेरे भन्ने चाहिँ हो। त्यागेरे भनेको चाहिँ बैरागी काइँलाले सरले चाहिँ के अरे अनुवाद गर्नुभएको जस्तै झन्झनै मिल्छ। त्यागेरे भनेको चाहिँ मनमा सोचेको कुरो मनमा आउनु, तुरुन्तै नयाँ कुराहरू आउनु भन्ने चाहिँ हो। अनि तागेरा निवाबु भनेको त निराकार अदृश्य शक्ति नै मान्नुपर्छ हामीले, सरले भनेको जस्तो। अनि तुरुन्तै अब हामी अब सुत्दाखेरि, राति सुत्दाखेरि ल है अब भोलिको लागि, अब आउने दिनको लागि चाहिँ के के सपना, राम्रो राम्रो सपना दिनुहोस् है अब माग्ने भनेर चाहिँ हामी चाहिँ अब मनमा सोचेर सुत्छौँ। अब निराकार भगवानहरूसँग अब राति सपनामा भेट हुन्छ। भेट भएपछि सपनामा अब के के दिन्छन् त्यो सपना अनुसार काम गर्नुपर्छ। त्यो सपनामा अरू त होइन, त्यसमा पनि छर्लङ्गै दुईटा कुरो छ। ओह्रालो हिँडेको सपनामा देख्यो भने घरबाट भोलिपल्ट बाहिर कहीँ नजाँदा पनि हुन्छ, त्यो एकदम विवादै छैन। उकालो हिँडेको देख्यो भने केही कुराहरू राम्रो हुन्छ, शिर पनि सेसे साङसाङ हुन्छ, चिताको पुग्छ, बोलेको कुराहरू पनि कार्यान्वयन हुन्छ। ओह्रालो हिँडेपछि चाहिँ गाली खाइन्छ, झगडा हुन्छ। अनि त्यसरी सपनामा त्यसरी दिन्छ सपनाले चाहिँ एकदम प्रष्ट, सपनामा माग्ने चाहिँ प्रष्ट दिन्छ हामीलाई, र हामीले चाहिँ त्यो चाहिँ विचार नगरे मात्रै हो। अब मृत्यु हुने छ भने पनि सपनाले प्रष्ट दिन्छ। त्यसैले तागेरा निवाबु माङले ल है अब तेरो त अब राति सुत्दाखेरि सपनामा यो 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 सपना पाउनेछौ, यो सपना पायो भने यो काम गर्नु, यो सपना पायो भने यो काम नगर्नु भनेर चाहिँ प्रष्ट के अरे त्यो अदृश्य शक्तिले दिएको हुन्छ। त्यो एउटा तागेरा निङवाफुपट्टि चाहिँ त्यसरी सोच्नु पर्यो हामीले। अब अर्को कुरो, अब जुन पोरोमी येम्भामी माङले वही खापुको मनुष्य बनाउँदाखेरि जुन उसको शिर ढलेको मान्छे, अब त्यो दुईटा एक जोडी कुखुराले शिर उठाएर, शिर उठाएपछि मान्छे त उठेकै उठ्यो भन्नुपर्छ त्यो चाहिँ। अब उठ्यो उठेन, अब त्यतिकै साङ्गेन फयो देशो फ्याँकिदियो भनौँ भने भयो भने चाहिँ हाम्रो शिर उठाएको फेरि अर्थ भएन। किन अर्थ भएन भन्दाखेरि जुन दिन हाम्रो जन्मदिन हुन्छ, जन्मेको दिन माङ्गेर्ना गर्नुपर्छ, त्यही नै हो शिर उठाउने। त्यो अब अङ्ग्रेजी कुइरेहरूले चाहिँ त्यसलाई चाहिँ बर्थडे भन्छन्, हामी चाहिँ माङ्गेर्ना भन्छौँ। अनि त्यसैले गर्दाखेरि त्यो उठेको शिर उठाएको मान्छेको चाहिँ सन्तान भएन, टिकाउ भएन, त्यसको सन्तान छैनन् संसारमा, सन्तान छैनन्। जति पनि त्यहाँ मान्छे बनाएर भएन ती कुराहरू सबै फ्याँकिदियो मुनातेम्बेमा। त्यो कुराहरू चाहिँ यता के अरे साम्बाङ भए भन्ने कुरो मात्रै अलिअलि मुन्धुममा भेटिन्छ। त्यो कुरो जतिसुकै जान्ने येबा फेदाङमा साम्बाहरूले पनि त्यो कुरो भन्न सक्दैनन्। उनीहरूले चाहिँ जति जे के के साम्बाङसँग कुन साम्बाङलाई कुन मुन्धुम लानुपर्ने भन्ने मात्रै हो। त्यो मुन्धुम लाँदाखेरि त्यो मुन्धुम अनुवाद गर्नु पनि उनीहरूले सक्दैन। त्यसले गर्दाखेरि यसको केलाउने, छान्ने, केलाउने, उ गर्ने चाहिँ हामी नै हो, तपाईँ हामी नै पर्छौँ सर। त्यसले गर्दाखेरि त्यो शिर उठाएपछि उठ्यो मान्छे चाहिँ उठ्यो, तर त्यसको सन्तान छैन संसारमा, त्यसको सन्तान भएन, टिकाउ भएन, त्यो त्यतिकै लोप भएर गएको भन्ने चाहिँ हो। अनि अहिलेलाई अब हजुर।
म भनौँ त।
हजुर।
यो डाक्टर साहब, मारुहाङ सर।
हजुर, सुन्दैछौँ।
ए, सुन्दै हुनुहुन्छ?
हजुर।
म छोटकरीमा अब एक दुई दिन उसमा भन्छु है। एउटा कुरो, यो आउने तागेरा निङवाफुको बारेमा एकछिनमा भन्छु। जुन साम्बाङज्याङ र मान्छे मेन्छाम याप्मी यो चाहिँ कुटुम्बेरी आफै ब्याङ पुग्छ, यो चाहिँ नि साम्बाङ र देउताहरूको र मान्छेसँग चाहिँ कसरी भेटघाट भयो भन्ने कुरो विषयमा चाहिँ साम्बाङज्याङ भनेको पहिला यो जुन पोरोप्मी यम्फामी माङलाई मान्छे बनाउँदाखेरि जुन बनायो, सास पसेन, फालिदियो। त्यो फालेकोहरू चाहिँ नि साम्बाङज्याङ बने, भूतहरू बने अथवा कुनै साम्बाङज्याङ देउताहरू बने। र पछि त्यो एउटा कुनै चिज बनाएर चाहिँ उसले यसो हम्काउँदाखेरि चाहिँ सास पस्यो, त्यो चाहिँ मेन्छाम याप्मी भयो। र त्यो चाहिँ अब फेरि सराप दिँदाखेरि ऊ शिर ढल्यो। त्यो शिर ढल्दाखेरि चाहिँ फेरि त्यो सामदाङमा र त्यसको जोडी अब भनौँ कुखुराको जोडीले चाहिँ त्यसको शिर उठाउने, हामीले त्यही शिर उठाउनुको लागि नै अहिले यो जुन हामीले चाहिँ तिनको माङ्गेना र नाहाङमा गरिन्छ नि, त्यो शिर उठाउने हो। नाथा नामेन्था एरो मेन्था एरो भ्याङ्ग जुन शिर उठाउनेको बारेमा चाहिँ चोलुङ फोङमा छ। त्यो चाहिँ चोलुङ फोङमा सुरुवात भयो। र यो साम्बाङज्याङ चाहिँ त्यो जुन बनाउँदाखेरि ऊ सासमा पसेको चाहिँ फाल्यो, तिनीहरू चाहिँ साम्बाङज्याङ भए। र साम्बाङज्याङ र मेन्छाम याप्मीको त्यतिखेर चाहिँ उनीहरूको कुटुम्बेरी भइराख्यो बकाइदा। यो चाहिँ किनभने मुन्धुममै आउँछ। यो चाहिँ मुन्धुम कहाँबाट आउँछ भन्दाखेरि यी खेछिङमेले ता, यी खेछिङमेन माङदे यु ता एन साप्मुरा यो खान चाहिँ ल पहिला चाहिँ प्रत्यक्ष amba menising भेटाबारी मेजोगे नि अलखान एउटा कथै छ, के अरे मुधुमै छ नि तपाईँको तिनको खान माङमेदिसिङ माङदे यो अनि मुधुमे ता खान अल खुन्ची जोय बेन चाहिँ मुस्यान सेरुवाङको फिलामो मुस्यालको फिलाम पिरो पति कुनैको गुजी थेक्ताङ फेत्तु ए तेरो मैतीले ल्याएको ला भनेर दिँदाखेरि न थाक्का ग्याङ म खुन्ची चेली मेन याङ चेली थाक्केन पुर्याङ्ग यो कुलाङेन तेत्वाङ्ग कुलाङेन एगे आयो माङमेदिसिङ आयो खेजेक पोगे आइजेन आल थिबोक सेबेले आलङ थो जेन आल एन मेन्छाम्या मिनु अनि साम्माङज्याङ अझै आलङ थो अनि मेनिसिङे नि सेरिरो भ्याङ्ग खा यो बाचा बन्देज मेजोगे। खले जोगले अनि एन थिनको कातेकवाले गाह्रो मेसेते अल विभिन्न खान थे मेसेतङ्ग मेथेक सिङेले मेनिसिङ तर खान थ्याङ थ्याङ थ्याङले मेजोगले मेनिसिङेले ताँदी बाचा बन्देज एजेन खान कातेकवा निङ्ग्रिया अथवा कातेकवा वाबा खानले चाहिँ सात खानको एन्ताङबा मेमेन्डङको खान मेउक्सुले झैँ खान बाचा थि पुग्सै अल खानले झैँ हेक्तुसी हम्ब्याङ धु अनि अन्नी सिङेम्बा खान सम्माङज्याङ अनि याक्थुङ साहा अनि सम्माङज्याङ सासी भनेर चाहिँ भनेको तपाईँहरूले पनि सुन्नुभएको होला। अनि सम्माङज्याङ सा त्यसले गर्दाखेरि अनि सम्माङज्याङ अरू मेन्छाम्या मिसितङ्ग मेन्दु अरू एन थिनको ना पामेन्दङ सितङ्ग मेन्दु अनि याक्थुङ साहा खल्ले जोगुले अनि नाहेन के अरे माङ्गेना नाहाङमा चोकमा चलन कोक्सिए बाहो खले जोगुले एन मेन्छाम्या मिनु सम्माङज्याङ अरे चाहिँ पक्कै दा कुटुम्बेरी नै मे बोक्सी मे बोका मुन्द मेवा खले जोगुले खान्जे हम्बा बोक्से आल एन यो सम्बन्धी चाहिँ हामीले कुनमा लागू गराउनु पर्छ भन्दाखेरि मैले चाहिँ सोचेको छु आध्यात्मिक ज्ञान हामीले सुरुवात गर्नु जरुरी रहेको छ। यसै कुरालाई हामीले के अरे आध्यात्मिक ज्ञान हामी नभएको कारणले गर्दाखेरि अहिले मुधुमको आधारमा मात्रै हामी गयौँ। मुधुममा अब फेताङमाहरू त कस्तो भने अघि नै एकचोटि भने देउता चढेर उनीहरू चाहिँ शक्ति त्यसबाट आएको मात्रै हो, तर डिटेल रूपमा त्यसलाई प्रस्तुत गर्नु उहाँहरूले त्यो सक्दैन। त्यसले गर्दाखेरि आध्यात्मिक ज्ञान र मुन्धुम प्राकृतिक शक्ति चढेको छुट्टा छुट्टै हुन्छ। र अर्को एक नम्बरमा अघि मैले छुट्याएको थिएँ यो तागेरा निङ्वा बुमाङ भनेको मैले अध्ययन गरेको अनुसार चाहिँ अहिले हुन त मैले अध्ययन त्यसरी पढेको अथवा धेरै मुन्धुमहरू पनि नआएको कारणले गर्दा मान्छेले नपत्याउन सक्छ, तर मेरो लेभल मैले अध्ययन गरेको, तपाईँहरूले पनि अध्ययन गर्नुहोस्। माङ तपाईँ हामीसँगै छ, तपाईँ हामीसँगै छ है, कहाँनिर छ, कुन अङ्गमा छ भन्ने कुरो मात्रै यहाँ तपाईँ हामीले चाहिँ चिन्नु बाँकी छ। यो कुरो चाहिँ तपाईँ हामीमा कन्फ्युज पनि छैन, थाहा छ, तर यो ठाउँमा हो भन्ने कुरो चाहिँ यही हो भन्नु चाहिँ ठम्याउन नसक्नु हाम्रो कमजोरी हो। मैले अर्थ लगाएको छु, मैले पत्तो लगाएको, यो हाम्रो यो भित्र छ नि, यो टाउको के अरे भित्रभन्दा माथि छ, यही हो टाउको हो यो। जब पनि मान्छेको हरेक कुरा चाहिँ नि अदृश्य शक्ति, मेन्नीमाङ मेन्थामाङ मान्छेले प्रष्ट चाहिँ भन्छ र कहाँनिर हो भन्ने कुरो चाहिँ यो पत्तो लगाउन नसक्नुको कारण नै यही कमजोरी हो। त्यसले गर्दाखेरि एन थिए के म एन केदाबा एन इपेले ठ्याक्कै तामे नि ता केरा भनेको एउटा यो टाउको एउटा हो नि त, एन लथि ता एन केरा यो लथि के म एन भित्र झन् निङ्वा, निङ्वा भनेको त्यो गिरी सोध्ने गिरी, फु भनेको यो भाँडो, निङ्वा फु अनि पुरै स्वरूपलाई चाहिँ माङ भन्ने कुरो चाहिँ मैले अनुमान गरेको छु। यो चाहिँ हो। त्यसले गर्दा तागेरा निङवाफु माङ भनेको यो भित्रदेखि यो माथिको यो टाउकोलाई तागेरा निङवाफु माङ भनिन्छ। र हाम्रो भनाहरू पनि यसैमा आउने हो। विचार विमर्श पनि अब यता खल्ले जोगुलाई हुन त अब जुन मुधुमी जुन विचार विमर्श चाहिँ मेन खमदाङ मेलो, तर उहाँहरूले जतिसुकै भन्नु यो टाउको भन्दा खाल्टो गएर कुनै पनि सोचेर काम गर्दैन। यसैले नै तागेरा निङवाफु युमामाङ सबैभन्दा युमामाङ भनेर चाहिँ किन भनियो त भन्दाखेरि सबैभन्दा मेन्छाम सबैभन्दा पहिला को त आयो त भन्दाखेरि मोजी को थियो त भन्दाखेरि पुरुष त होइन, ऊ त महिला हो। त्यसले गर्दाखेरि उहाँबाट सुरुवात भइसकेपछि ऊ युमाको एउटा स्त्री प्रधानको एउटा शब्द चाहिँ त्यहाँ मिसियो। त्यसले गर्दाखेरि तागेरा युमामाङ भनेर चाहिँ त्यसले पुकार्ने एउटा कुरो चाहिँ भएको जस्तो मलाई लाग्छ। अनि याक्थुङ
तपाईँको राम्ररी सुनेको छैन है भक्त आदाङबाजी, तपाईँको एकदम क्लियर सुनेको छैन,
अलिक टाढा भयो होला हौ।
खै थाहा छैन। तपाईँ यस्तो
अनि त्यसले गर्दाखेरि यो हाम्रो यो कुरोहरूमा नै म एउटा मैले चाहिँ सुरुवात गरौँ भनेर चाहिँ म भनिरहेको छु।
ए नानु
हाम्रो अनि आध्यात्मिक ज्ञान सुखमा जरुरी, हामीले यही कुराहरू आध्यात्मिक ज्ञानमा समेट्ने। चामा थुङमेले आक्दाङ चामेले निङवा ता सिकुम निङवा इलर्ता आक्दाङमेन चामेले सिकुम निङवा मेतानेन then चामाङ इम्मेले एन तादी सेपमाङ निङवा मोता मेनी यामखा then चामेले नुबा यामबक मासुते एङ एङ दाङबा सिकुम निङवा चाहिँ आम्बा एन सिकुम निङवा योइ तागेरा निङवा फु माङे योइ अल एन अनि एन तिकेन धेरै सफा राख्नुपर्छ हैन। सफा जो शरीर नुहाउनु नसके पनि टाउको नुहाउनु, अनि त्यसले गर्दाखेरि बिहान उठेर टाउको
रमेश सर तपाईँ कस्तो सुन्दै हुनुहुन्छ? एकदम क्लियरै आएको छैन त। रमेश सर तपाईँ म्युटमा हुनुहुन्छ, तपाईँ म्युटमा हुनुहुन्छ।
आएको छैन। अहिले सुनियो?
सुनिन्छ त तपाईँको आफै भरे एकचोटि राम्रो सुनिन्छ, भरे आफै हराउँदै जान्छ।
हजुर हजुर हजुर,
ए यो
हो त्यतिको ठिक छ, हो त्यतिको ठिक छ, हो त्यतिको राख्नुहोस् त। ठिक छ।
तपाईँको सिद्धिन लाग्यो कि छोटो छोटो?
ल
तपाईँको 10 बज्यो है अब।
ए सक्यो सक्यो। त्यसले गर्दाखेरि हामीले यो अब हजुरहरूले जुन किताब निकाल्दाखेरि पनि यो कुरालाई चाहिँ हामीले समेट्नु जरुरी देखिन्छ। त्यसले गर्दाखेरि अब तागेरा निङवाफु युमामाङ भनेर चाहिँ हामीले आध्यात्मिक ज्ञानहरू पनि सुरुवात गर्नुपर्छ। सामाङज्याङहरूसँग चाहिँ हाम्रो कुटुम्बेरी भएको थियो कि थिएन भन्ने कुरोमा म प्रष्ट भन्न चाहन्छु। सामाङज्याङहरूसँग हाम्रो कुटुम्बेरी भएको थियो। पछिल्लो अवस्थामा ती घटनाहरू घटिसकेपछि खा एलाम्बा खुन्सी माङदे हाङदे मेथे खेजेक पुगे मेखे खम्ब्याङ्ग अल एन जोइबेङ्ग मेन्छाम्या मी हो उनीहरूको के थुम्बा एनेलको आसेट मेल कुन्चीको अम्फा थो के अरे मची यो झटारो गेलेपा एनाइ हो त्यो सामाङज्याङहरू। त्यसले गर्दाखेरि त्यो थोसो लुङमा यो लुङमा भन्ने कुराहरू फिया लुङमा मुकुम लुङमा भनेको जुन पोरो मियम भामी माङले नि मेन्छाम्या मिचोगुसीले कुसकमा मेलाप नहा चाहिँ खान लाफु सुसिबा चाहिँ खाना सामाङज्याङमा पुग्छ, तर खाना चाहिँ लाफु सुसाङ खान चाहिँ शक्तिशाली भए एउटा शक्ति भएको शक्तिको पीठको रूपमा चाहिँ यिनीहरू चाहिँ मेन्छाम्यामीहरूसँग नै पछि कुटुम्बेरी गर्ने खालको यिनीहरू चाहिँ भएको भन्ने चाहिँ मेरो अनुमानमा छ। लो अङ्ग आबाने चाहिँ सुरुङ लो आदाङबासी सेवा
आजलाई यहीँ बिट मारौँ कि कसो हो? आदाङबासे 10 पनि बज्यो, अनि अर्कोचोटि टाइम सेटअप गरौँ। अनि अलिकति आजको हाम्रो डिस्कसन भयङ्कर फ्रुटफुल भयो जस्तो लागिरहेछ मलाई।
तान्दिक तुमी तान्दिक तुमी एकछिन दान तुमी सर।
ताँदेखि तुमी छिन्दान।
रमेश सर के वा?
अब यसो के चोगुम न, यो ठिक छ। अब यो आजको निकै राम्रो कार्यक्रम हो।
अझै अब भोलि नै होइन, एक दुई दिन पछि भेटौँ। किन भन्दाखेरि भोलि पर्सि फेरि यो केही कार्यक्रमहरू जुझ्ने जस्तो देखियो कि, त्यसले गर्दाखेरि 2 दिन पछि चाहिँ भेट्दाखेरि ठिक हुन्छ होला हौ, मेरो विचारमा।
त म ग्रुपमा हामी डिसिजन गरौँ न त कुन दिन भनेर।
2 दिन 3 दिन। हुन्छ हुन्छ, त्यसो गरौँ।
लु लु, अब तपाईँहरूलाई चाहिँ अब आजको यो हाम्रो माङ्गेना मुन्दुम
अनि यो हाम्रो चित्र आदाङबालाई चाहिँ म अलिकति के रिक्वेस्ट गर्नु पर्यो लास्टमा भने नि, उहाँलाई माङ्गेना मुन्धुम सम्बन्धी अलि राम्रो ज्ञान भएको हुनाले यो अघि जुन जिज्ञासाहरू उठे नि, जस्तै हामी कहाँसम्म चाहिँ सबै कुराहरू मिल्यो सृष्टिदेखि यता, अनि कहाँबाट चाहिँ प्रष्ट छुटेको हो भन्ने कुरा चाहिँ अझै अलिकति विचार, अलिकति अध्ययन गर्ने हो कि, अलिकति अझै खोजी नीति गरेर यसको टुङ्गोमा पुग्ने हो कि जस्तो पनि लाग्यो है।
हजुर।
एकचोटि फेरि यसैमा अलिकति कुरा गरौँ न।
यसमा माङ्गेना मुन्धुममा अलिक कन्सन्ट्रेट भएर अहिलेलाई अर्को सिटिङमा पनि यसमा अलिकति कुरा गरौँ न, माङ्गेना मुन्धुममा हामी पनि छलफल गरौँला, अनि त्यस पछाडि त्यो राम्रो हुन्छ कि।
लु लु, त्यही गरौँ। हजुर, त्यसले चाहिँ हाम्रो यो हाम्रो हिस्ट्री लेखनलाई पनि अलिकति सहयोग गर्छ, अथवा हाम्रो अलिकति जुन हाम्रो अहिले आफ्नो पहिचान खोजी आएछ नि हाम्रो याक्थुङहरूले, कहाँदेखि एउटै हो, कहाँदेखि छुट्टियो, कहाँदेखि त्यो फिजिँदै गयो भन्ने कुरा होइन, त्यो कुरा सेकेन्डमा पनि गरौँ।
हो
अनि यो ग्रुप हाम्रो च्याटमा चाहिँ टाइमलाई डिसिजन गरौँ, अनि भर्सक 1.5 घन्टाभन्दा धेरै नगरौँ।
हो हो हो,
ल
ल त्यसै
अब एउटा कुरो अन्तिममा, एउटा कुरो नि अन्तिममा हाम्रो चित्र सरलाई म के भन्न चाहन्छु भने, मेरो सल्लाह चित्र सर, तपाईँले चाहिँ नि यो अहिले यो हिस्टोरीको लेखन कार्यक्रमले गर्दाखेरि तपाईँले के भन्नुपर्छ भन्दाखेरि, वनेम फागु एउटा थरीको मात्रै एउटा विषयवस्तु अहिले देखियो, त्यसमा चाहिँ तपाईँले के भन्नु पर्यो भन्दाखेरि, वनेमको मात्रै होइन, अरू पनि अरू समुदायको पनि त्यहाँ तपाईँलाई आउँछ भनेदेखि त्यसलाई पनि प्रश्न पार्ने, अथवा त्यहाँदेखि माथि मान्छे बनेर आइसकेपछि कतिखेर कुन कसको पालाबाट चाहिँ त्यो यो माङ्गेना योगहरू चाहिँ सुरुवाती भयो, यो कुरोहरू चाहिँ यदि थाहा पाइयो भने चाहिँ हजुरले चाहिँ त्यसलाई चाहिँ नि प्रस्ट्याएर अरू अरू अब यो के अरे थरीहरूले पनि यसरी माङ्गेना योगहरू चाहिँ नि स्टार्ट गरे भन्ने कुराहरू चाहिँ तपाईँले प्रस्ट्याउनु चाहिँ जरुरी देखियो है।
हुन्छ, खोज्नुपर्छ, अध्ययन गर्नु खोज्नुपर्छ अझै।
हुन्छ हुन्छ,
आज त हाम्रो त यो छलफल मात्रै त हो नि।
लु हजुर हजुर, लु यसलाई चाहिँ एन लागि चाहिँ लु सेरी के लु
ल ल है, सेवारो, ल ल सेवारो,
सेवा।
आदि।
आजको प्रोग्रामबाट यो ग्लोबल नेटवर्क युट्युब च्यानल हेर्नुहुने सम्पूर्ण दर्शकहरूको माझबाट म गङ्गा किमदाङ लिम्बू बिदा लिन चाहन्छु। बिदा लिनुभन्दा पहिला यो हाम्रो ग्लोबल नेटवर्क युट्युब च्यानललाई लाइक, सेयर, सब्सक्राइब र कमेन्ट पनि गरिदिनु होला भनेर विनम्र अनुरोध गर्दछु। हाम्रो प्रोग्रामलाई सम्पूर्ण दर्शकहरूले हेर्नु चाहनुहुन्छ भने लिङ्कको तल बेल आइकन छ, बेल आइकनलाई क्लिक गरिदिनु होला र हामीले जतिखेर पनि हामीले प्रोग्राम र भिडियो पोस्ट गर्छौँ तपाईहरुले नोटिफिकेसन पाउनुहुनेछ र हाम्रो प्रोग्रामलाई तुरुन्तै हेर्नु सक्नुहुनेछ भन्दै आजको प्रोग्रामबाट म बिदा लिन चाहन्छु। नमस्ते, सेवारो।